ल हेर्नु है, अब हामीले यहाँ एउटा एनोभा टेबल हुन्छ, एउटा कोफिसिएन्ट टेबल हुन्छ। पहिला यहाँ एनोभा टेबलको बेसिक कुराहरू थाहा पाउनुपर्छ। जस्तै के थाहा पाउनुपर्छ भन्दा, ल जस्तै यहाँ हाम्रो सोर्सेस हुन्छ, सोर्सेसमा यता रिग्रेसन हुन्छ, यसलाई हामीले एसएसआर भन्छौँ, यता रेसिडुअल अथवा यता इरर हुन्छ, यसलाई एसएसई भन्छौँ। अनि यो जोडिसकेपछि टोटल आउँछ, यसलाई हामीले एसएसटी भन्छौँ। अब डिग्री अफ फ्रिडम यहाँ हामीले के राख्छौँ, के भनेको टोटल इन्डिपेन्डेन्ट भेरिएबल जति दिएको छ यहाँ हामीले त्यति राखिन्छ इन्डिपेन्डेन्ट भेरिएबल। यहाँ भनेको n minus k minus 1 गरिन्छ अनि यहाँ n minus 1 गरिन्छ। त्यसै गरी यहाँ SSR, sorry sum of square भनौँ न, यहाँ चाहिँ मिन स्क्वायर लेखौँ, सरी। यहाँ हामीलाई यो रिग्रेसन भनेर यो एसएसआर एसएसई एसएसटी त्यहाँ भइहाल्यो। रुक्ने, यहाँ मिन स्क्वायर, मिन स्क्वायरमा यहाँ सुरुको एमएसआर निकाल्दा एसएसआर डिभाइड बाई के गरिन्छ, अनि एमएसई निकाल्दा यो डिभाइड बाई यो गरिन्छ, SSE divide by n minus k minus 1। त्यसै गरी अर्को यहाँ यफ भन्ने हुन्छ, यो यफ भनेको फेरि एमएसआर डिभाइड बाई एमएसपी, यो डिभाइड बाई यो हो, ठिक छ। ल अब कहिलेकाहीँ तपाईँलाई क्वेसनले ओभरअल मल्टिपल रिग्रेसन टेस्ट गर्नुहोस् भनेर भन्छ क्वेसनले, overall multiple regression model test गर्न भनेर भन्छ है त क्वेसनले। ल अब यो overall multiple regression model test भनेको चाहिँ यो यफ टेस्ट गर्न भनेर भनेको। अब यसमा सधैँभरि सेम हुन्छ, तपाईँलाई मैले जे होस् यसको फर्मेट चाहिँ निकालिदिन्छु, निकालिदिन्छु भन्दा पनि लेखिदिन्छु एकैछिन। ल ओभरअल यफ टेस्ट गर्नु भनेको बेला यहाँ सबैभन्दा सुरुमा हामीले नल हाइपोथेसिस राख्नु पर्यो। Null hypothesis H0 B is equal to 0 लेख्छौँ, यसमा नो लिनियर रिलेसनसिप लेख्छौँ, नो लिनियर रिलेसनसिप भनेर भन्यौँ। नलको अपोजिट हुन्छ जहिले पनि अल्टरनेटिभ हाइपोथेसिस, यसलाई H1 भनिन्छ, equal to 0। There is a relationship, there, sorry यो there अलि राम्रो लेखेन, there is a relationship between dependent and independent variable, dependent variable भनेर। अब टेस्ट स्ट्याटिस्टिक्स, त्यसको लागि Fcal is equal to MSR divide by MSE हुन्छ, अनि critical value k comma n minus k minus 1 हुन्छ। ल यो लेख्नु त, अब अर्को हुन्छ कोफिसिएन्ट टेबल भन्ने फेरि हुन्छ, FFICIENTS coefficient table हुन्छ। यो टेबलमा फेरि यता कन्स्ट्यान्टहरू हुन्छन्, x1 x2 x3, यता बीजे हुन्छ, यता एसटिडी भन्छ। अब यहाँ टी स्टार्ट यो भनेको बीजे डिभाइड बाई एसटिडी गरेर आउँछ। जस्तै यहाँ 20 30 40 50, अनि यहाँ दियो सपोज ल 4 5 6 7। यो टी स्टार्ट भनेको यो डिभाइड बाई यो 20 डिभाइड बाई 4 भनेको 5 यसरी आउँछ। 30 डिभाइड बाई 5 भनेको 6, 8 6 48, 7 6 42, 6 5 30, 6 6 36, 6 पोइन्ट ल सपोज 8 यो यसरी आयो, 7 7 49, 7.2 भनेर यो यसरी आयो, यसरी यसरी आउँछ टी स्टार्ट, ठिक छ। अब यो टेबलबाट चाहिँ जस्तै मल्टिपल रिग्रेसन बनाउन भनेर भन्छ कि अथवा हामीलाई इक्वेसन बनाउन भनेर भन्छ, रिग्रेसन इक्वेसन बनाउन भन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ इन्डिपेन्डेन्ट भेरिएबल तिनवटा छ, जुन के भनेको एउटा यो x1 भयो, अर्को x2 भयो, अर्को x3 भयो, ठिक छ। जहिले पनि यो यक्स भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, जुन भनेको हामीले यहाँ डिएफको यहाँ राख्छौँ नि, देख्नुभयो यहाँ
हजुर।
हो, यो केबाट इन्डिपेन्डेन्ट भेरिएबल भनेको यहाँदेखि चाहिँ आउने रहेछ क्या, ठिक छ। अब यसलाई इक्वेसनमा देखाउने हो भने चाहिँ जस्तै y cap a plus b1 x1 b2 x2 b3 x3। अब ए भनेको यो कन्स्ट्यान्ट 20 भयो, अब 20 प्लस b1 भनेको त्यो 30 x1, b2 भनेको 40 x2 र 50 x3 हो। यो चाहिँ हाम्रो इक्वेसन भयो। अब हामीलाई कहिलेकाहीँ फेरि यो कोफिसिएन्टवाला छैन यो भित्रको, यो टेस्ट गर्न भन्छ कि कहिलेकाहीँ कोफिसिएन्ट टेबलको। यो यसमा चाहे तपाईँलाई x1 भन्नुहोस्, कहिलेकाहीँ x1 र x2 सँगै भन्छ, कहिलेकाहीँ सबै एकैचोटि टेस्ट गर्न भन्छ। यो टेस्ट गर्नको लागि पनि हाम्रो फर्म्याट छ क्या, त्यो फर्म्याट लेखाइदिन्छु है त तपाईँलाई। ल
सर, मैले हजुरलाई पेपर पठाएको थिएँ।
ल यति लेख्दै हेरेँ है त। ल null hypothesis H0 b1 equal to b2 equal to 0, no relation. Alternative hypothesis H1, अथवा यो यसलाई नो रिलेसनसिप भन्दा पनि यहाँ चाहिँ हामीले के लेखौँ भन्दा यक्स, अब जुन टेस्ट गर्नु भनेको छ त्यो is not a independent variable, H1 भनेको b1 not equal to 0, x is a significant independent variable। अब टिक्याल भनेको त भइहाल्यो, टिक्याल भनेको अब जुन टेस्ट गर्नु भनेको छ त्यही टेस्ट गरिदिने हो। अब क्रिटिकल भ्यालु, क्रिटिकल भनेको यसमा n minus k minus 1 T। ल यो लेख्नु त मैले क्वेसन हेरिहालेँ। ओ यो त ब्याचलरको क्वेसन हो नि।
हजुर हजुर, यही हेरेरै पढाउनु भएको थियो क्या हामीलाई।
ए ओके, त्यसो भए त अब के गर्न सकियो र है, तर अलि धेरै फाटेर आयो नि।
दुइटै एउटै पेपर हो होइन, एउटा 2021 एउटा त्यो रहेछ। तर यो धेरै फाटेर आयो नि, भनेको यहाँ अलि क्लियरै देखेन के। ल अब यति यो जति क्लियर देखेको छ यसलाई त्यही हिसाबले हेरौँ न।
यस्तै रहेछ।
यो क्वेसन हेरौँ न त। ल हल्का हल्का कतिको देखिएर आएको त्यहाँबाट अक्षरहरू बुझ्नु भएको?
थोरै यताबाट हेरेको जस्तो।
ल यहाँ स्क्रिनमा हेर्नु त। ल ठिक छ, हेर्नुभयो? ल अब त्यसो हो भने ल यो क्वेसन हेर्नुहोस् है त। अब यहाँ हामीलाई यहाँ यताउति कुराहरू भने यहाँ स्याम्पल भनेर यन चाहिँ हामीलाई यहाँ दिन्छ है, अरू देओस् नदियोस् है, यन भन्ने कुरा चाहिँ हामीलाई यहाँ दिन्छ। यन हाम्रो 24 रहेछ। अब त्यो यन भन्ने हामीलाई नदिएको भए पनि हामीले यो एनोभा टेबलदेखि चाहिँ थाहा पाउँथ्यौँ के, किन भन्दा यो एनोभा टेबलमा यहाँ हेर्नुहोस् है, यहाँ डिग्री अफ फ्रिडम यहाँ हामीले के राखिन्थ्यो, इन्डिपेन्डेन्ट भेरिएबल भनेको यहाँ यक्स, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, के भनेको 5 भयो। अब यहाँ टोटलमा हामीले n minus k minus 1, n भनेको 24 माइनस 5 माइनस 1 गर्नु पर्यो, 5 र 1 6, सरी त्यो त यहाँ पो हो, n minus k minus 1, यहाँ त यन माइनस 1 हो। यहाँ हामीले यन माइनस 1 गरिन्थ्यो, यन माइनस 1 भनेको 23 हुन्थ्यो, अब यहाँ 18 भयो, किनभने यो टोटल भनेकै यो दुईटा जोडेर चाहिँ आएको हो। अब यहाँ हेर्नुहोस् है, हामीलाई यहाँ कति हुन्छ त्यो थाहा छैन, तर यो र यो जोडेर चाहिँ यति हुन्छ भनेर दिएको छ यहाँ हो। उसो भए यो माइनस यो गरिदिइसकेपछि यहाँको आउँछ। ल यो एनोभा टेबल सुरु गरौँ न, सुरुमा फिट गरौँ न एनोभा टेबल। ल सोर्सेस रिग्रेसन इरर अथवा रेसिडुअल, अनि यता टोटल। ल यता डिग्री अफ फ्रिडम यहाँ सधैँ के राखिन्छ, जुन भनेको 5, यहाँ भनेको n minus k minus 1 जुन भनेको 18, 18 र 5 जोड्दा 23। अब यहाँ यस यस आर, अब यहाँको हामीलाई दिएको छ 2166 1 2 3, तर हामीलाई यहाँको थाहा छ 14 37 1 2 3 4। अब तपाईँले यो माइनस यो गरेपछि हुन्छ। ल गर्नुहोस् त।
04।
ल अब त्यसै गरिसकेपछि यहाँ मिन स्क्वायर छ, यो भनेको फेरि यो डिभाइड बाई यो गरेर आउँछ, 1 2 2 0 4 3 0 डिभाइड बाई 2 1 6 6 1 2 3 3 0। ल यो गर्नुहोस् त, 3 0 3 0 काटे, 1 2 2 0 4 डिभाइड बाई 2 1 6 6। हेर्नुहोस् है एकैछिन। ल कति भन्नुभयो? 5.6389। तर यहाँ अझै थोरै मिस्टेक गरिरहेछ क्या हामीले, के मिस्टेक गरिरहेछ भन्दा रुक्नुहोस् है, यहाँ हाम्रो यफ छ, यो यम यस ई भनेको त यो डिभाइड बाई यो गरेर आउँछ क्या, त्यो चाहिँ गर्नुहोस् त, 1 2 2 0 4 3 0 डिभाइड बाई 5 चाहिँ गर्नु पऱ्यो।
2440800। अब सेम यो डिभाइड बाई यो गर्नुहोस्, 120333 हो। बल्ल यो यफमा चाहिँ यो डिभाइड बाई यो गर्नु पर्यो। कति? 20.283, 0.283। ल अब त्यसो हो भने अब यो टेबल चाहिँ हामीले यसो फुलफिल गरिदिइसकेको। अब अरू क्वेसनले के के भनेको छ त्यो हेरौँ है। ल फेरि यसो एउटा म्यासेज आएछ र हो, ल भइहाल्यो। ल हेर्नुहोस् है, अब एक नम्बरमा fit a multiple regression equation भनेको छ। ल यो मल्टिपल रिग्रेसन इक्वेसन फिट गर्ने रे। त्यसो भए A number, the estimated multiple regression equation is y cap is equal to a plus b1 x1 plus b2 x2 plus b3 x3 plus b4 x4 plus b5 x5 भयो। पाँचवटासम्म दिएको भएर ए कन्स्ट्यान्ट भनेको यो इन्टरसेप्टवाला हुन्छ 6356.07, 6356.07 प्लस बी भनेको 0.56 x1, b2 भनेको माइनस रहेछ, b2 minus 31.20 x2, अर्को पनि माइनस 327.50 x3, अझै अर्को पनि माइनस 113.89 x4, अझै अर्को पनि माइनस 621.48 x5। ल ए नम्बरको यही हो भयो। ल अब त्यसो हो भने बी नम्बरमा test the independent variable, independent variable make significant contribution to the model भनेरको चाहिँ हामीलाई यो यक्स चाहिँ टेस्ट गर्न भनेको, ठिक छ। अब यो यक्सहरू चाहिँ टेस्ट गर्नु पर्यो रे। त्यसो भए कन्ट्रिब्युसन टु the, ल बी नम्बरको हेयर अब सबैभन्दा सुरुमा नल हाइपोथेसिस राखौँ। नल हाइपोथेसिस भनेको H0। ओहो यहाँ फेरि कल आएछ क्या, रुक्नु है यहाँ। हेलो
हेलो,
हजुर
नमस्ते सर।
नमस्ते।
सर,
भनेको ब्याचलरको एडमिसनको लागि हो।
होइन, +2, 11को लागि।
11 एडमिसन
हजुर।
नै छैन नि, सकिसक्यो नि।
ए, अनि म्यानेज हुँदैन?
नै हुँदैन नि, हाम्रोमा त ठ्याक्कै सिट प्याक हो नि।
कम्प्युटर साइन्सको छैन है?
हजुर
कम्प्युटर साइन्स।
नै छैन नि।
ए हवस्।
हस् हस्, ल नल हाइपोथेसिस भयो। अब त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस भनेको H1 1 not equal to 0, x is a significant independent variable. अब test statistics Tcal is equal to B1 divide by SB1 गर्नु पर्यो। B1 भनेको हाम्रो कति छ? 0.56 divide by 0.158। Direct यो टिक्याल भनेको यहाँ 3.54 छ है त हाम्रो, यही युज गर्दा हुन्छ डाइरेक्ट सिधै 3.54 from the table. हजुर, टिक्याल नै टी भनेर लेखिदिएको हुन्छ कि कोफिसियन्ट टेबलमा टी भनेर लेखिदिएको छ नि, त्यो भनेकै टिक्याल हो क्या कि के भन्नु खोज? हजुर हजुर एकदम। ल अब त्यसो हो भने अब 3.54 आयो। अब क्रिटिकल भ्यालु को n minus k, ए सरी, पहिला डिग्री अफ फ्रिडम लेखौँ। Degree of freedom n minus k minus 1। अब n minus k minus 1 त्यो भनेको कति छ? 18 छ, 18। अब बल्ल क्रिटिकल भ्यालु लेखिदिउँ। Critical value, therefore the tabulated value of n minus k minus 1 अथवा 18 and 5% significant level is। अब यो टेबलमा पछाडि टेबलमा हेर्न पर्यो है, टेबल त तपाईसँग छैन, मैले पठाइदिन्छु भनेको, पठाइदिन त मैले पाएको छैन, मैले चाहिँ अहिले भनिदिन्छु। सेभेन कति छ? 18, 15, 16, 17, 18, 18को 5% भनेको 2.10, 2.10 छ। डिसिजन टी क्यालकुलेट गरेर आएको भ्यालु चाहिँ ठुलो छ ट्याब भन्दा, that is H1 accepted अथवा H0 rejected. क्वेसनले कुनै पनि पर्सेन्टेज नभन्दै पार सधैँ हामी यो 5%मा गएर भ्यालु हेर्छौँ है त। क्वेसनले सर्टेन पर्सेन्टेज भनिदिन्छ, कहिलेकाहीँ 2, कहिलेकाहीँ 1, कहिलेकाहीँ 10 भनिदिन्छ। त्यो भने पार ठिकै छ, नभने पार चाहिँ सधैँ हामीले यही गर्छौँ है त, ठिक छ। ल अब त्यसो हो भने अनि सी नम्बरमा हामीलाई स्ट्यान्डर्ड इरर निकाल्न भनेको छ। सी नम्बरको लागि स्ट्यान्डर्ड इरर हामीलाई यस्तै यस्तै खाले क्वेसन सोध्ने हो है, योभन्दा तपाईँलाई फरक चाहिँ क्वेसन सोध्दिनँ, ठिक छ? हजुर, केसमा यही हो क्वेसन।
अनि सर, अघि कुन चाहिँ अगाडि पढाउनु
त्यसमा मल्टिपल रिग्रेसन चाहिँ मिक्स भयो, हेरौँला नि। एसएसई भनेको हाम्रो कति छ? 21। अब यो 21 66 123 डिभाइड बाई 18, यो गर्नुहोस् त कति आयो स्ट्यान्डर्ड इरर?
3 4 6 8 8 9।
3 पोइन्ट ल
3 4 6
3 4 6
4 8 8 9।
8 9 ल। Therefore this measure that the अनि हजुरको घर पनि बुटवल नै हो? सङ्ग्रामको आफ्नै बहिनी हो तपाईँ? ए कहाँ पढ्नुभयो अरे तपाईँले ब्याचलर? केएमसी केमा पढ्नु भएको र? बिबिए गर्नुभएको र? केएमसी त्यस नाइ नाइ नाइ, टियु पियु नै हो। टियु हो कि पियु हो? त्यही त क्या, केएमसी टियुको। अनि किन पोखराको जोइन भएको त मास्टर चाहिँ? ए त्यही त, यो त अलि झ्याउै हुन्छ कि पियु टियुबाट पियु यता आउँदा अथवा पियुबाट टियु जाँदा। तर उयो हजुर अफ मल्टिपल डिटर्मिनेसन। तर पियु भन्दा त ए टियु भन्दा त पोखराको धेरै ठिक छ नि त, त्यस्तो लाग्छ है मलाई चाहिँ। मैले धेरै पोखराको पढाउने भएर नि होला, मतलब सबै कुरामा उता टियुको भन्दा यता त यसको रिजल्ट पनि टाइममा आइदिन्छ, इक्जामहरू पनि टाइममा हुन्छ। कोभिड अगाडिसम्म त चाहिँ त्यस्तो थिएन। ए यो अब यस्तो त नआउनु पर्ने हो। ए एसएसआर डिभाइड बाई एसएसटी गरेको छैनौँ कि हामीले। एसएसआर भनेको यो डिभाइड बाई यो तलको होला नि गर्नुपर्ने त्यही त कि यो त्यस्तो त नआउनु पर्ने भन्छु मैले। जिरो पोइन्टमै आउँछ कि धेरै जसो यो 14 37 1 2 3 0देखि 1को बिचमा आउँछ कि यो आर स्क्वायर पनि। माइनसमा चाहिँ आउन्न, प्लसमा। आर चाहिँ माइनसमा नि आउन सक्छ, प्लसमा पनि आउन सक्छ। ओ कति रे? होइन होइन, उसो तपाईँले यो जोडेको बिग्रियो होला। यहाँ चारवटा जिरो छ नि त। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। अब गर्नु त है।
0.849, त्यो भनेको 84.9%। Therefore 84.9% of the variance in Y is explained the independent variables in the model. अनि बुटवल चाहिँ किन नपढ्नु भएको नि व्यास सर? ए मान्छे पहाड घर भने जस्तो हो। ल अब डी, अब गिभन that x1 129, x2 18, x3 5 अनि x4 1129 भए के हुन्छ भनेको छ। हेर्नु है, when x1 is equal to 129, x2 is equal to 18, x3 is equal to 5, x4 is equal to 3, x5 is equal to 1129। Therefore अब यो y क्यापमा लगेर भ्यालु राखिदिने हो क्या यक्सको। जस्तै ए नम्बरको यहाँ छ नि, हो यसमा लगेर चाहिँ x1 x2 x3 x4 x5 को चाहिँ भ्यालु राखिदिने हो क्या। जस्तै 6356.07 प्लस 0.56। अब x1 हामीलाई कति भनेको छ? 129, 6 129, त्यसपछि माइनस 31 रहेछ, 31.02। अब यहाँ x2 भनेको हामीलाई कति दिएछ? 18, भनेको 18, 327.50। x3 भनेको कति रहेछ? 3 5 5 माइनस 113.89। x4 भनेको 4, 621.48। x5 भनेको 1129। ल यो गर्नु त कति भन्नुभयो? 3155.41। ल अब लास्टमा हामीलाई जी नम्बरमा चाहिँ यफ टेस्ट गर्न भनेको छ। जी नम्बरको लागि चाहिँ हामीले यफ टेस्ट गरेर गर्नु पर्यो। अब त्यसो हो भने null hypothesis H0 B1 is equal to B2 is equal to 0, no relationship between variable अनि alternative hypothesis H1 G1 there is a relation between variable, test statistics हामीले टेबलमै निकालिसकेको थियौँ। 20.283 यति धेरै गएको रहेछ, 20.283। यो त डाइरेक्ट यतिका धेरै आइसकेपछि लगभग लगभग 10-15 भन्दा माथि आएको भने त सिधै यो क्यालकुलेट गरेको भ्यालु ठुलो हुन्छ है। डिसिजन एफ क्याल चाहिँ ठुलो छ एफ ट्याब भन्दा, त्यो भनेको चाहिँ H1 accepted or H0 rejected. त्यही पनि कति रहेछ भ्यालु चाहिँ हेरिदिइहाल्छु मैले। हिजोको म्याथ 2 को रेकर्डिङ पठाउनु न अरे, हेत्तेरिका म त रेकर्डिङै अपलोड गर्दै रहेनछु नि त। यो 5%मा के भनेको हाम्रो कति छ? के भनेको 5,18, 0 2, 12, 5, 18, 2.77। ल यो चाहिँ हो हाम्रो केस स्टडी। यस्तै यस्तै हो तपाईँहरूलाई सोध्ने भनेको चाहिँ। कस्तो छुट्याउने यो यफ टेस्टमा त यति मात्र हाइपोथेसिस सोध्ने त तपाईँहरूलाई। हजुर एफ यो एनोभा टेबलमा के एउटा भनेको तपाईँलाई यो बी नम्बरको मात्र टेस्ट गर्न भन्छ, अर्को भनेको यही यफ टेस्ट भन्छ, यो बाहेक अरू केही पनि टेस्ट भन्दैन। ए त्यो नर्मल डिस्ट्रिब्युसनको भन्नुभएको यस्तो होला, टुटुलकै फिगर बनाएर यो पी टेस्ट गरे पार हो।
हजुर।
हामीले पी टेस्ट गरिन्न कि डाइरेक्ट टेबलको टेस्ट गरिन्छ, त्यही भएर यो गर्न जरुरत छैन। यो गरिसकेपछि हुन्छ, त्यो टेस्ट गर्नु पर्दैन, दुईटा मध्ये एउटा जुन गर्दा पनि हुन्छ। त्यस्तो हो कुरो चाहिँ। सुन्नु न, लेखेर सक्नुभयो है?
हजुर।
आजको लागि अहिलेको लागि क्लास यति नै हुन्छ।